धेरै नेपाली महिलाले लगाउने रातो सिन्दूर, यसको खास कथा के हो त?
काठमाडौँ होस् वा पहाड, विवाहित महिलाको चिनारी नै बनेको छ यो रातो सिन्दूर।
खास गरी तामाङ, गुरुङ, मगर समुदायमा त यो पहिचानको एक हिस्सा नै हो।
तर के यो प्रतीक साँच्चै उनीहरूकै हो त? किनकि पुर्ख्यौली संस्कारमा यो भेटिँदैन।
हो, पुराना आदिवासी परम्परामा रातो सिन्दूरको चलनै थिएन। अचम्म लाग्दो कुरा।
त्यसो भए यो आयो कहाँबाट? यसको जरो त वैदिक हिन्दू परम्परामा छ।
वैदिक परम्परामा रातो रंगले बलिदानको रगत र देवीको शक्तिलाई जनाउँछ।
यसको ठिक उल्टो तामाङ विवाहको परम्परा बौद्ध र बोनपो परम्परामा आधारित छ।
उनीहरूको मुख्य प्रतीक थियो सेतो टीका, जसलाई प्लो भनिन्छ, अनि खादा। एकातिर रातोको अर्थ बलिदान र शक्ति, अर्कोतिर सेतोको अर्थ शुद्धता र आशीर्वाद।
प्रश्न उठ्छ, यस्तो ठूलो सांस्कृतिक परिवर्तन आखिर भयो कसरी?
यस प्रक्रियालाई संस्कृतिकरण भनिन्छ, गैर हिन्दू समूहले हिन्दू रीतिरिवाज अपनाउने प्रक्रिया।
करिब 250 वर्ष अघि गोर्खाली राज्य विस्तार हुँदा हिन्दू प्रतीकहरू नै शक्तिशाली मानिए।
त्यसैले असभ्य नदेखिन र सामाजिक प्रतिष्ठा पाउन आदिवासी समूहले यी प्रतीक अपनाए। यही ऐतिहासिक कारणले आज तामाङ समुदायभित्र सिन्दूर लगाउने नलगाउनेमा जटिल बहस छ।
अब हेरौँ यो बहसका दुई पक्षहरू। दुवैतर्फ बलिया तर्कहरू छन्।
एक पक्ष भन्छ यसले सबै नेपालीलाई जोड्छ र सामाजिक सद्भाव बढाउँछ।
तर अर्को पक्षको तर्क छ, यसले आफ्नै मौलिक पहिचान मेटाउँछ र यो पितृसत्तात्मक छ।
यही बहसका बीच अहिलेका युवाहरूले आफ्नो पुर्ख्यौली प्लो अर्थात् सेतो टीकालाई भ्युताउँदैछन्।
त्यसो भए के सही र के गलत, सायद यो सही प्रश्न होइन।
वास्तवमा महत्त्वपूर्ण कुरा त यो प्रतीक पछाडिको इतिहासलाई बुझ्नु हो। सिन्दूर लगाउनु व्यक्तिगत रोजाइ हो, तर इतिहास बुझेर गरेको छनौट नै साँचो सशक्तिकरण हो।
यसले हामीलाई सोच्न बाध्य बनाउँछ, सधैँ बदलिने संस्कृतिमा मौलिकता भनेको के हो त?